छाता त यस्तो पो परेछ हौ साथीहरू, ल्याप्र्याक ल्याप्र्याक दुईटा छाता थियो। अनि राम्रो चाहिँ होइन, अर्को नराम्रो चाहिँ भाँचेको छाता चाहिँ परेछ साथीहरू। ल साथीहरू, पानी हेर्नु है, पानीको कमी यो कहाँ कहाँदेखि बटुलेर आएको होला है, यत्रो धेरै पानीहरू हेर्नुहोस् त। यो मान्छेको घरको गेटभित्रबाट पो आइरहेको छ। साथीहरू, मेरो चाहिँ मोबाइलले एकदम बेला बेलामा मलाई धोका दिन्छ साथीहरू। अनि मेरो मोबाइल चाहिँ एकदम फुल भइदिन्छ, कहिले ह्याङ भइदिन्छ। अनि साथीहरू भिडियो चाहिँ अनि हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई 3 युट्युब च्यानलमा म तपाईँहरूलाई स्वागत गर्दछु। आज पनि फेरि म नयाँ भिडियो साथमा आएको छु साथीहरू। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि यहाँ सन्चै छु साथीहरू। अनि साथीहरू, आज चाहिँ फेरि म तपाईँहरूलाई कस्तो भिडियो ल्याउँदैछु त भन्दाखेरि साथीहरू, आज चाहिँ म तरकारी बारीमा जाँदैछु। अनि मेरो एउटा बारी छ र त्यहाँ जाँदैछु साथीहरू। आज चाहिँ साथीहरू म तरकारी टिप्न जाँदैछु। म के के टिप्दैछु भन्दाखेरि चाहिँ साथीहरू, मैले चाहिँ बारीमा सिमी फलाएको छु है। अनि सिमीहरू टिप्न जाँदैछु। अनि सिमी अनि लट्टेको साग छ मसँग साथीहरू। अनि म लट्टेको साग र सिमी टिप्दैछु। अनि लट्टेको साग र सिमी चाहिँ मैले किन टिप्दैछु त भन्दाखेरि साथीहरू, आज चाहिँ म काठमाडौँ जाँदैछु साथीहरू। अनि मसँग चाहिँ बारीमा सिमी, लट्टेको साग छ। अनि साथीहरू, अनि चिप्ले भिन्डी चाहिँ धेरै छैन, त्यही भएर साथीहरू म आज लट्टेको साग र सिमी टिप्दैछु। अनि म चाहिँ काठमाडौँ जाँदैछु साथीहरू। अनि मेरो तर्फबाट चाहिँ काठमाडौँमा रहनुहुने बहिनी अनि अङ्कल अनि बहिनीलाई चाहिँ मेरो तर्फबाट तरकारी कोसेली हुनेछ साथीहरू। अनि म लिएर जाँदैछु साथीहरू। काठमाडौँमा नपाउने त होइन, पाउँछ है, तर पनि अर्ग्यानिक पाउँदैन साथीहरू। अहिलेको जमानामा अर्ग्यानिक पाउनुलाई धेरै गाह्रो छ साथीहरू। अनि मैले चाहिँ एकदम अर्ग्यानिक फलाएको छु साथीहरू। भैँसी र गाईको मलमा मैले युरियाहरू केही पनि प्रयोग नगरिकन, औषधिहरू पनि विषादीहरू केही प्रयोग गरेको छुइनँ साथीहरू। अनि म चाहिँ लट्टेको साग र सिमी टिप्न जाँदैछु साथीहरू, हरूलाई पनि देखाउनेछु। अनि लट्टेको साग र सिमी टिपेर म कोसेली लिएर जानेछु ल साथीहरू। ल साथीहरू, अब चाहिँ म यहाँबाट सर र मेरो चाहिँ प्रवेश गर्ने ठाउँ चाहिँ यहीँबाट है साथीहरू, तरकारी बारीमा। अनि म अब जाँदैछु साथीहरू, म तपाईँहरूलाई एकचोटि देखाउँछु। अनि त्यसपछि म टिप्नेछु साथीहरू, किनभने मलाई टिप्न गाह्रो हुन्छ नि त एउटा हातले। अनि त्यो सबै म टिप्नेछु। अनि त्यसपछि तपाईँहरूलाई म देखाउनेछु साथीहरू। देख्न सक्नुहुन्छ यस्तो फलेको छ। यो सिमीहरू चाहिँ अलिअलि किरा पनि लागेको छ साथीहरू। यसरी यो चाहिँ के भन्छ, मैले विषादीहरू प्रयोग गरेको छैन नि त, त्यही भएर साथीहरू यस्तो छ हेर्नुहोस् त ए। अनि विषादीहरू केही पनि प्रयोग नगरी मैले चाहिँ यसपालि फलाएको छु है सिमी साथीहरू। मल पनि मैले चाहिँ यसमा चाहिँ भैँसी र गाईको मलहरू पहिले गोड्थ्यो अरे साथीहरू यहाँनिर। अनि त्यही मलले पनि यस्तो राम्रो भएको छ साथीहरू है। हेर्नुहोस् त कति राम्रो फलेको छ है। अनि यस्तो राम्रो लस्करै फलेको छ साथीहरू। अनि बोटहरू लटरम्मै अब टिप्न मिल्ने जति चाहिँ साथीहरू म सबै टिप्नेछु। अनि यहाँ देख्न सक्नुहुन्छ है, यस्तो मजाले फलेको छ सिमी चाहिँ साथीहरू है। अनि साथीहरू टिप्न मिल्ने जति चाहिँ म टिप्नेछु ल। अनि टिपिसकेर चाहिँ म तपाईँहरूलाई देखाउनेछु साथीहरू, किनभने मलाई अप्ठ्यारो हुन्छ नि त अब एउटा हातले टिप्नुलाई, यहाँनिर एकदम घारीभित्र छिर्नुपर्छ साथीहरू, त्यही भएर ल साथीहरू। ल कपाल पनि झस्लङ्ग भएछ साथीहरू, मकैबारीमा पसेको सिमी टिप्नलाई अनि साग टिप्नलाई मकैबारीमा पसेको साथीहरू। कपाल झस्लङ्गै भएछ मकैले। अनि चिलाएर हेर्नु न, घाटतिर चिलाएर यस्तो डाम्रै उठ्यो साथीहरू, कस्तो चिलाउँछ भने साथीहरू। मैले चाहिँ यहाँ यस्तो चिलाएर रातै भयो। अनि साथीहरू मैले चाहिँ सागहरू टिपेर ल्याइसकेको छु। साग सिमी म तपाईँहरूलाई देखाउँछु ल। ल साथीहरू हेर्नुहोस् त है, मैले साग सिमी टिपेर ल्याएँ। साग पनि यति धेरै टिपेको छु साथीहरू। लट्टेको साग यो छुट्टै खालको लट्टेको साग हो साथीहरू। अनि यो चाहिँ छुट्टै खालको हो। अनि यो चाहिँ सिमी हेर्नुहोस् त साथीहरू, सिमी नै एक नाङ्लो टिपेको छु मैले, यति राम्रो फलेको छ सिमीहरू साथीहरू। अनि लट्टे चाहिँ दुई खालको छ साथीहरू, यता आउँछ यता। अनि यो चाहिँ हेर्नुहोस् त मुन्टै मुन्टा मात्रै छ लट्टेको है। अनि रातो छ। अनि साथीहरू यो चाहिँ फर्सीको मुन्टा जस्तै यो बोक्रा यसरी छिलेर होइन फालेर खाने होला साथीहरू। पात चाहिँ मसिनो मात्रै राखेको छु मैले। अनि सबै यो चाहिँ हेर्नुहोस् त है, सबै यो मुन्टा खाने हो साथीहरू यसको चाहिँ।
मुन्टा खाने हो साथीहरू। यो चाहिँ सबै यसरी मैले टिपेको छु। यो चाहिँ रातो खालको लट्टे, अनि यो चाहिँ साथीहरू यो पनि हल्का रातै हुन्छ। अनि यो चाहिँ सबै यो कलिलो छ साथीहरू, यो बोक्रा खाने। अनि यसको पनि डाँठ छ अलिअलि, यसको डाँठ पनि मुन्टा जस्तै केलाएर खाने ल साथीहरू। अनि एकदम राम्रो हुन्छ साथीहरू। अनि मैले चाहिँ यी सबै टिपेर ल्याइसकेको छु। अनि आजको मेरो कोसेली हो है साथीहरू। यो चाहिँ अब होइन कोसेली नै भनौँ न अब साथीहरू, के गर्नु, यी यस्तै छ। अनि यो चाहिँ अर्गानिक, एकदम अर्गानिक तरकारी हो साथीहरू। अब चाहिँ लट्टे चाहिँ पाउनु कम कम हुँदै गइसकेको छ, बजारतिर चाहिँ पाउँदैन हतपति साथीहरू, पाए पनि महँगो हुन्छ। अस्ति सिजनमा त 100 रुपियाँ 50 रुपियाँ मुठा भनेको थियो है साथीहरू। अनि अहिले त अफ सिजन हुँदै गइसक्यो। अनि हेर्नुहोस् त साथीहरू, मकैबारीमा पनि रोपेको थिएँ सिमीहरू, यति धेरै राम्रो छ। हेर्नुहोस् अर्गानिक एकदम। तपाईँलाई मैले अघि नै भने भैँसी र गाईको मलमा कुनै पनि मलहरू युरिया, कुनै पनि युरिया मल अनि बजारको मलहरू मैले प्रयोग गरेको छुइनँ, विषादी पनि प्रयोग गरेको छुइनँ साथीहरू। तर पनि सिमी देख्न सक्नुहुन्छ साथीहरू, यति धेरै राम्रो छ। हेर्नुहोस् त है कति राम्रो छ है सिमी साथीहरू। धेरै किराले पनि खाएको छैन, कतै कतै मात्रै छ अनि कलिलो छ साथीहरू। ल आजको मेरो कोसेली चाहिँ यस्तै छ साथीहरू। अनि अर्गानिक कोसेली लिएर चाहिँ म चाहिँ जाँदैछु। अनि कोसेली भनौँ न होइन साथीहरू, अब जे बुझे नै हुन्छ, कोसेली भने नि भयो, जे भने नि भयो होइन साथीहरू। म लिएर जाँदैछु। अनि म चाहिँ एकदम खुसी छु साथीहरू, मैले आफ्नो मेहनतको फलहरू पाएको छु। अनि यो चाहिँ सबैसँग बाँडेर बाँडीचुँडी धेरै नभए पनि अलिअलि भए पनि साथीहरू बाँडीचुँडी खानु पाउँदा मलाई चाहिँ एकदम खुसी लागेको छ। अनि त्यही माथि पनि अर्ग्यानिक भयो साथीहरू, त्यही भएर पनि झन् खुसी लागेको छ। अनि साथीहरू बाहिर चाहिँ चरक्क यस्तो घाम लागिरहेको छ है आज चाहिँ। अब आज चाहिँ भन्दा नि साथीहरू बाहिर चाहिँ यस्तो चरक्क घामहरू लागिरहेको छ साथीहरू। अब बिहान बिहान चाहिँ दिन एकदम नराम्रो देखाएको हुन्छ होइन, दिउँसो हुँदै गएपछि यस्तो घाम लाग्छ है साथीहरू। ल साथीहरू, मैले तपाईँहरूलाई तरकारीको विषयमा पनि भनिसकेँ, अनि तपाईँहरूलाई पनि मैले यस्तो राम्रो तरकारी देखाएको छु साथीहरू। हामी यस्तो राम्रो तरकारी पनि देखाएको छु साथीहरू। अनि यहाँ त कति राम्रो टल्किने किरा पनि रहेछ हौ साथीहरू, कस्तो राम्रो सुनै हो कि के हो साथीहरू, सुनै जस्तो छ त, टल्किन्छ। ल छोरी कता हिँड्नु भएको? चेम्कोमा हो? ह्याप्पी छ? ए ल ल साथीहरू, हामी चाहिँ पोका पत्यौरी बोकेर छोरीलाई यसरी समाएर हिँडाउँदै जाँदैछौँ साथीहरू। घाम एकदम लागिरहेछ है, घामले पोलिरहेछ। हामी चाहिँ अब हिँडेको साथीहरू। यतातिर यता छ एउटा ब्याग, यता छ एउटा ब्याग, यता छोरी। हिँड्यौँ साथीहरू, अब हामी जाँदैछौँ साथीहरू। अब हामी चाहिँ गाडी चढेर जानुपर्छ, 5 मिनट जति हिँडेर जानुपर्छ साथीहरू। अनि हामी चाहिँ गाडी चढेर जानुपर्छ। उतै पुगेपछि चाहिँ हामी भेट्नेछौँ साथीहरू फेरि। ल साथीहरू, छोरी चाहिँ खुसी भएर ऊ एक्लै ठिङ ठिङ देखिन्, चेम्कोमा जाने भनेपछि चाहिँ खुसी हुन्छ है साथीहरू। ल छोरी चाहिँ हिँड्दैछिन् खुसी भएर साथीहरू। ल साथीहरू, हामी चाहिँ बुढानीलकण्ठको गाडी चढिसकेका छौँ लगानखेलमा आएर हेर्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ सिटहरू खाली नै छ है साथीहरू, मान्छे भरेको छैन। अगाडिको यो चाहिँ पाटन हस्पिटल अगाडि हो साथीहरू, लगानखेलको। अनि पाटन हस्पिटल चाहिँ यता पर्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ पाटन हस्पिटल हो है साथीहरू, यो चाहिँ पछाडि साइड हो है हस्पिटलको। ल साथीहरू, हामी चाहिँ सुन्धारा आइपुगेका छौँ। धरहरा देख्न सक्नुहुन्छ। हामी चाहिँ लगातार जाँदैछौँ है साथीहरू। यहाँबाट चाहिँ धरहरा देखिन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, आज पानीले हेर्नु न बिजोग भएको, कत्रो पानी परेको साथीहरू एकैछिनमा। हामी त गाडीबाट झर्नु पनि नसकिरहेको साथीहरू, के गर्नु हेर्नुहोस्। यहाँबाट चाहिँ हामी फेरि हिँडेर जानुपर्छ। पानी जमेर हेर्नु न यहाँ सहर बजारमा के गर्नु साथीहरू, पानी जाने ठाउँ सोचिने ठाउँ हुँदैन। अनि सबै नै पानी जाने ठाउँमा चाहिँ यसरी जाम हुन्छ साथीहरू। त्यस्तै छ हाम्रो काठमाडौँको हल्लीचल्ली। छोरीलाई चाहिँ बहिनीले बोकेर जाँदैछ साथीहरू, के गर्नु पानी परेर लास्टै दुःख पाइयो है साथीहरू। बिजोक छ साथीहरू, बिजोक। यहाँबाट उँधो चाहिँ डन्डीकण्ठ जान्छ साथीहरू। हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ। अहिले चाहिँ बहिनीको पसलतिर जाँदैछ साथीहरू। कोठामा पुग्न त अझै हिँडेर जानु बाँकी नै छ साथीहरू, लाग्छ 20-25 मिनट अझै पनि। तर आज हामी चाहिँ बहिनीको पसलमा जाँदैछौँ। अनि पसलमा गएर बस्ने हो म चाहिँ, बहिनीको काम छ। अनि एकछिन बसेर पानी पर्दै जान्छौँ साथीहरू। आजको दिन यस्तै भयो साथीहरू, कति ठुलो पानी परेको है यतातिर त एकैछिनमा। ल साथीहरू बिजोक छ है, बिजोक छ। हेर्नुहोस् है यहाँ यी छाता कस्तो आज झुक्के झुके साथीहरू। म हतार हतारले के अब हिँड्न ढिलो भइसक्यो भनेर हतार हतार गरेर हिँडेको त साथीहरू। यी छाता त यस्तो पो परेछ हौ साथीहरू, ल्याप्र्याक ल्याप्र्याक दुईवटा छाता थियो। अनि राम्रो चाहिँ होइन, अर्को नराम्रो चाहिँ भाँचेको छाता चाहिँ परेछ साथीहरू। यस्तो पनि जाँदैछौँ, पसलमा आइपुगेको छौँ साथीहरू। अच्छा अच्छा। ल साथीहरू पानी हेर्नु है, पानीको बल यो कहाँ कहाँदेखि बटुलेर आएको होला है, यत्रो धेरै पानीहरू हेर्नुहोस् त। यो मान्छेको घरको गेटभित्रबाट पो आइरहेको छ साथीहरू पानी त। यहाँ चाहिँ यति धेरै ओह्रालो रहेछ। ल साथीहरू हामी चाहिँ पानीले भिज्दै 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 अनि यहाँसम्म पसलसम्म आइपुगेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ त्यहाँ ग्राउन्डमा। अनि साथीहरू आज चाहिँ एकदम हिँड्दाखेरि चाहिँ एकदम घाम चर्किँदाखेरि साथीहरू, अनि यो ठुलो पानीहरू परेर हामी चाहिँ गाडीबाट ओर्लन पनि एकदम गाह्रो भयो साथीहरू। अनि हामी चाहिँ भिज्दै भिज्दै यहाँ पसलसम्म बल्ल बल्ल एक ठाउँ पसलमा बसेर चिया खाएर अनि एकछिन वेट गरेर साथीहरू पानी अलिक रहेपछि चाहिँ हामी हिँड्दै हिँड्दै पसलसम्म आइपुगेका छौँ साथीहरू। र हामी चाहिँ एकछिन पसलमा बहिनीको काम छ, अनि हामी बहिनीले एकछिन काम गर्छ पसलमा, अनि हामी चाहिँ फेरि यहाँबाट पानी रहेपछि फेरि कोठातर्फ प्रस्थान गर्नेछौँ साथीहरू। यहाँबाट अझै पनि 20 मिनट जति हिँडेर जानुपर्छ साथीहरू, फेरि अझै पनि गाह्रो छ साथीहरू। र साथीहरू अहिले चाहिँ हामी एकछिन रेस्ट गर्नेछौँ है त साथीहरू, हामी एकछिन बिसाउनेछौँ। ल साथीहरू म चाहिँ अहिले पार्कमा आएको छु छोरीलाई लिएर। अनि साथीहरू छोरीलाई लिएर पार्कमा आएको, घामले हेर्नु न हेरिसक्नु भएको साथीहरू। खेल्न जाने भनेर ल्याएको साथीहरू, हेर्नु न खेल्ने ठाउँ नभएर साथीहरू, ठाउँ त छ सबैकै दिउँसो ल्याएको नि त। अनि साथीहरू दिउँसो फुर्सद हुन्छ ल्याएको। हेर्नु न साथीहरू यहाँ पर खेल्ने ठाउँहरू चाहिँ छ है। अनि त सबै घामले तातेर तातो न तातो भएछ साथीहरू, खेल्नै मानेन, एकछिन खेल्यो अनि खेल्नै मानेन साथीहरू। अनि त्यही भएर यसरी म चाहिँ शीतलमा बसिरहेको छु। अनि छोरी चाहिँ कुद्ने उफ्रिने काम सुरु हुँदैछ उसको चाहिँ। छोरी लडिन्छ यता आऊ, उता चाहिँ नजाऊ लडिन्छ। कृपा न न न। ल साथीहरू यसो खेलाइ चाहिँ यस्तै छ। यहाँ दानहरू टिपेर यति धेरै ल्याइदिइरहेको छ है। यो कपुरको दाना साथीहरू, यस्तो मिठो मगमग बास्ना आउँदो रहेछ साथीहरू यसको चाहिँ। एकदम गर्मी अनि हिलो पनि छ साथीहरू, पानी परेकोले हिलै रहेछ, खेल्ने पनि खासै राम्रो रहेनछ साथीहरू। यहाँ पानी परेपछि हिलै हिलो, बच्चा खेल्ने ठाउँमा पनि सबै हिलै हिलो भएर अनि खेलेन खासै। ल साथीहरू छोरी चाहिँ अब दादाहरूसँग बल खेल्दैछिन्। खेल्ने केही उपाय नभएर साथीहरू छोरी चाहिँ दादाहरूसँग बल खेल्दैछिन्। यति ठुल्ठुलो दादाहरूसँग बल खेल्दैछिन् है छोरी चाहिँ साथीहरू। दादाहरूले खेल्नु बोलाएर खेल्न गएको चाहिँ ऊभन्दा ठुलो बल छ, हान्नु पनि सक्दैन राम्रोसँग साथीहरू। ल।
ल साथीहरू, म चाहिँ अब यहाँ बहिनीकोमा छु। अनि तपाईहरुलाई चाहिँ म यहाँ चाहिँ फेरि यो कौसीमा के के रोपेको छ भनेर तपाईहरुलाई म एकचोटि सरर देखाउँछु ल साथीहरू। म सधैँ नै देखाउने गर्दछु आउँदाखेरि। अनि अहिले पनि म तपाईहरुलाई यहाँ के के रोपेको रहेछ र भनेर चाहिँ म तपाईहरुलाई सरर देखाउने छु ल साथीहरू। गर्छु साथीहरू, मैले अस्ति तपाईहरुलाई अवकाडो देखाएको थिएँ, यो चाहिँ यस्तो फलेको रहेछ साथीहरू है। एकदम बाक्लो फलेको, सबै झरेछ, बोटहरू बिग्रेछ साथीहरू। यसपालि के भयो अनि देख्न सक्नुहुन्छ। अनि साथीहरू यहाँ चाहिँ यो चाहिँ खोर्सानीहरू अनि सलाद सागहरू छ। अनि यहाँ चाहिँ हेर्नुहोस् न साथीहरू, यत्रो सानो सानो दहीको बट्टाहरूमा, सानो गमलामा, यो कपहरूमा चाहिँ अस्ति ठुल्ठुलो साग थियो, अहिले फेरि बिरुवा हुँदै रहेछ साथीहरू। अनि यो चाहिँ दहीको कप बट्टामा, दहीको बट्टामा हेर्नुहोस् त खोर्सानी यस्तो मजाले फलेको छन् है। यहाँ चाहिँ यति सानो ठाउँमा चाहिँ यसरी फलाएको छ बहिनीले साथीहरू। अनि यहाँ साग देख्न सक्नुहुन्छ, सागहरू, एलोभेरा। अनि यहाँ देख्नुहुन्छ विशेष गरी खोर्सानीहरू, अहिले खोर्सानीको सिजन हो नि त साथीहरू होइन, त्यही भएर हेर्नुहोस् त कति ठुल्ठुलो फलेको छ है यहाँनिर खोर्सानीहरू। हेर्नुहोस् त है कस्तो मजाले फलेको छ साथीहरू। अनि सबै खोर्सानी हो साथीहरू, देख्न सक्नुहुन्छ। अनि यस्तो मजाले फलेको छ है साथीहरू। यो बोरा सोरा फाटिसकेको छ, तैपनि खोर्सानी चाहिँ फल्नु छोडेको छैन साथीहरू। एकदम खोर्सानी यिनीहरू सबै हेर्नुहोस् त कति राम्रो छ। कर्कलो खोर्सानी यसरी रोपिएको छ साथीहरू, जारमा काटेर, जार काटेर मजाले फुल्दैछन् साथीहरू खोर्सानीहरू। अनि साथीहरू यहाँ पनि छन् है। अनि यहाँ नि खोर्सानी टन्नै फल्दैछ है साथीहरू। अब के गर्नु, ठाउँ हुँदैन, यस्तै बट्टाहरूमा, बाल्टीहरूमा, गमलाहरूमा रोपेको छ साथीहरू। फुलहरू, गदावरी फुलहरू यहाँ अब फुल्न नफुल्न कोपिलो लाग्नु लाग्नु लाग्दैछ साथीहरू। यो लेमन ग्रास हो। अनि यो चाहिँ लेमन ग्रास चाहिँ यो होला साथीहरू। अनि यो चाहिँ साग भइहाल्यो, देख्न सक्नुहुन्छ। अनि यो छ्यापी, अनि यो चाहिँ जरिङ्गो सागको बिरुवा है साथीहरू। यो चाहिँ खोर्सानीहरू, फुलहरू, अनि यो लट्टेको सागहरू, अनि सबै कुरो छ है साथीहरू यहाँ चाहिँ। अनि यहाँ चाहिँ यो कसले चिन्नुहुन्छ साथीहरू, यसलाई चाहिँ तिते भन्छ है, यो चाहिँ तिते भन्छ। यसको चाहिँ तरकारी एकदम मिठो हुन्छ साथीहरू। अनि लट्टे पनि पलाउँदैछ रहेछ। अनि यो चाहिँ सबै खोर्सानीहरू, यो चाहिँ ठाडो खोर्सानी रहेछ साथीहरू, आकाशतिर फर्किने। यहाँ सबै खालको दुई खालको खोर्सानी रहेछ, यो नि आकाशतिर फर्किने खोर्सानी रहेछ साथीहरू। अनि यो सबै खोर्सानी फुलहरू यस्तै छ साथीहरू। अनि यहाँ ड्रागन फ्रुट पनि आउँदैछ। अनि यहाँ कति सुन्दर सुन्दर फुल साथीहरू, हेर्नुहोस् त कति राम्रो छ है यो फुल। हेर्नुहोस् त। अनि साथीहरू, अनि माथि गमलाको चाहिँ फुलहरू अब यो फक्रिनु लागेको छ है साथीहरू। यो चाहिँ अब यो फक्रिनु लागेको छ, अहिले अलिक फक्रिने बेला भने चाहिँ एकछिनमा चाहिँ राम्रो फुल्छ साथीहरू। अनि सबै गमलाको फुलहरू देख्न सक्नुहुन्छ। यस्तै छ साथीहरू, तपाईले देखिसक्नुभयो। यतातिर पनि छ खोर्सानीहरू चाहिँ साथीहरू। अनि यहाँ ड्रागन फ्रुट फुलेर फलेर पनि पाक्दैछ। अनि यहाँनिर पनि फल्दैछ साथीहरू। ल साथीहरू, म चाहिँ अहिले रुममा आइसकेको छु। साथीहरू, मेरो चाहिँ मोबाइलले एकदम बेला बेलामा मलाई धोका दिन्छ साथीहरू। अनि मेरो मोबाइल चाहिँ एकदम फुल भइदिन्छ, कहिले ह्याङ भइदिन्छ। अनि साथीहरू भिडियो चाहिँ अनि बनाउँदा बनाउँदै कहिलेकाहीँ गाह्रो हुन्छ साथीहरू। अनि म चाहिँ बहिनीकोबाट घरमा आइसकेको छु साथीहरू। र मेरो चाहिँ मोबाइल बिग्रिएको कारणले, ह्याङ भएको कारणले साथीहरू आज चाहिँ मैले भिडियो उता कम्प्लिट गर्न सकिनँ साथीहरू। अनि मैले चाहिँ घरमा आएर भिडियो चाहिँ एन्ड गर्दैछु साथीहरू। र हामी चाहिँ घर आइसकेका छौँ। अनि साथीहरू नुहाइधुवाइ गरेर पनि अनि पानी परेर साथीहरू बसिरहेको छु। र अहिले चाहिँ साथीहरू पानी रहिसकेको छ। अनि तपाईँलाई आजको भिडियो कस्तो लाग्यो अनि साथीहरू हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नु होला भन्दै साथीहरू आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।